बिहान म नुहाउँदै थिएँ, फोन आयो, त्यो कतिजना मान्छे पठाइदिउँ, कहिले पठाइदिउँ, पैसा कति भन्ने खालको कुरो थियो। के को पैसा हो भने मैले के को पैसा तपाईँहरूलाई दिनुपर्ने होइन, हाम्रो यस्तो यस्तो छ भनिसकेपछि त्यो मबाट हुँदैन, मबाट यस्ता कुरा हुँदैन भनेपछि राजनीति म पनि गर्छु, मलाई पनि थाहा छ भनेर मैले यसरी भने। त्यसो भएपछि उनीहरूले रिसाएर धम्कियापूर्वक भोलिसम्म तिम्रो गाडी फुटाइदिन्छौँ भन्ने धम्की दिए। अब गाडी नै फुटाइदिन्छु, भौतिक ढङ्गले आक्रमण गर्छु, उत्रिन्छु भनिसकेपछि त मैले यो कुरो सार्वजनिक गर्नुपर्छ, कम्तीमा सुसूचित गराउनुपर्छ भन्ने लागेर यो कुरालाई मैले सार्वजनिक गरेँ। यो लुकाएर राख्यो भने झन् अरू मैले त यसको प्रति छैन। बिहान म नुहाउँदै थिएँ, फोन आयो, त्यो कतिजना मान्छे पठाइदिउँ, कहिले पठाइदिउँ, पैसा कति भन्ने खालको कुरो थियो। के को पैसा हो भने मैले के को पैसा तपाईँहरूलाई दिनुपर्ने होइन, हाम्रो यस्तो यस्तो छ भनिसकेपछि त्यो मबाट हुँदैन, मबाट यस्ता कुरा हुँदैन भनेपछि राजनीति म पनि गर्छु, मलाई पनि थाहा छ भनेर मैले यसरी भने। त्यसो भएपछि उनीहरूले रिसाएर धम्कियापूर्वक भोलिसम्म तिम्रो गाडी फुटाइदिन्छौँ भन्ने धम्की दिए। अब गाडी नै फुटाइदिन्छु, भौतिक ढङ्गले आक्रमण।